अब वास्तवमा के छ भने हाम्रो नेपालमा त्यो जुन बागमती बिसमती सरसफाइ हुन वर्ष अगाडिदेखि नै अभियान चलेको थियो, तर त्यो बेलादेखि कसैले वास्ता गरेन। मेरो आफ्नै मामा उहाँले कहिले पनि जुत्ता लाउनु भएन, सधैँ सफा गर्थ्यो, बागमती बिसमती सफा गर्थ्यो। हरेक दिनमा एक छाक मात्रै खान्थ्यो, जुत्ता लाउँदैन, खालि सुरुवाल र कमिज मात्रै। हेर्नुहोस् आज के भयो हाम्रो देशमा। अनि हाम्रो दिदी, उहाँ त दिदी होइन है, हाम्रो माला खरेलज्यू, उहाँलाई आमा पनि भन्छु। मेरो उमेरको हिसाबले उहाँ छोरी समान हुनुहुन्छ उमेरको हिसाबमा। तर आजभन्दा हामीले 15 वर्ष अगाडि let's do something भनेर कि लौ न केही गरौँ भनेर एउटा संस्था पनि थियो उहाँको। अनि त्यसपछि पनि हामीले त्यसलाई आएको थिएँ र उहाँले चाहिँ राम्रो काम गर्नुभएको थियो। तर यता उता मान्छे त्यहीँ चाहिँ नि यिनीहरू पनि पैसा उठाउने यस्तो उस्तो भन्थ्यो। मैले के भने यो आमाहरू त्यहाँ जति देखेको थिएँ मैले आमाहरू मात्रै देखेको थिएँ, आमाहरू देखेको थिएँ, यति राम्रो थियो जसको बयान गर्न साध्य छैन। अब जस्तो जुन माला खरेलजीले यो काम गर्नुभएको छ त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। एउटा हाम्रो माला खरेलजीले एउटा सानो स्कुल पनि खोलिराख्नु भएको छ, सानसाना नानीहरूलाई पनि पढाउनु भएको छ, पीडितहरूलाई। म आफै छक्क पर्छु, कोही मान्छे गएर तपाईँहरू हेर्न जानुहोस् पशुपतिमा बागेश्वरी भन्ने ठाउँमा जानुभयो भने एकदमै राम्रो हुन्छ। उहाँले यो काम मात्रै होइन, धेरै समाजसेवा लाग्नु भएको छ, त्यसको लागि पनि माला खरेलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि माला खरेलजीको जुन शब्दले नि म बोलाउनु भयो, जहिले पनि म आइरहेको छु। अहिले पनि मेरो घरमा धेरै काम परिरहेछ, काम परे पनि म आएको छु। म एकछिन मात्रै बस्ने, उहाँले धेरै टाकिटा गर्नुभयो, म आएको हो। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन्छु। साह्रै म यहाँ आउन ढिला भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो सम्पदा अभियानमा तपाईँहरू सक्दो सबैले जति मान्छे ल्याउन सक्छ सबैले त्यति ल्याइदिनुहोस् पदयात्राको लागि। त्यति भन्दै मेरो यही सानो शब्द यही सिध्याउँछु। धन्यवाद। जय होस्, सबैको कल्याण होस्। अनि उहाँले भन्नुभयो हिन्दू, हाम्रो देशमा यति दुःख लाग्दो कुरा, म पनि बुद्धिस्ट मान्छु। बुद्धिस्ट भनेको बुद्ध भनेको पनि हाम्रो हिन्दूबाट आएको हो। हिन्दूहरू छेत्री, कुमारी छेत्री, हाम्रो कुमारी तपाईँहरूले सोचेको पनि छैन होला, त्यो छेत्रीबाट वंशबाट। नेपालमा एउटा चाहिँ नि हामीले चिनाउने भने के त भन्दाखेरि हामी एउटा हिन्दू राष्ट्र, हिन्दू जस्तो सम्पदाहरू तपाईँ सबै ठाउँमा हेर्नुहोस्, त्यो सम्पदा हेर्दाखेरि के हेर्ने त विदेशी आएर त्यो सम्पदा हेर्ने बाहेक त अरू केही चिज छैन। त्यो भएको हुनाले अब जे जस्तो भए पनि हाम्रो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हामी विश्वास गर्छौँ र यसमा चाहिँ 100% यसमा चाहिँ नि सबैले चाहिँ हुनैपर्छ भन्ने एउटा प्रतिज्ञा गर्नुपर्छ। र यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय देश।
भिजिट नेपाल 2020 लाई सफल पार्नलाई यस कार्यक्रम राख्नुहुने संयोजक ज्यूसहित उहाँहरूको टिमलाई हार्दिक धन्यवाद। यहाँ पाल्नुहुने सम्पूर्णलाई हार्दिक नमन। म विष्णुमती सरसफाइ अभियन्ता सभाकान्त पाण्डेको तर्फबाट म के भन्न चाहन्छु भने, हाम्रो भर्खरै एकजना साथीले भनेर जानुभयो, हामी डलरलाई मात्रै आँखा लगाउँछौँ। डलरलाई होइन, चाइनिज र इन्डियन पैसालाई पनि हामीले आँखा लगाउनुपर्छ। हाम्रो यो देश हिन्दू धर्मले आजसम्म चिनिएको छ। विश्वमा एकमात्र हिन्दू राष्ट्र भनेर चिनिएको देशमा हामीले हाम्रा सम्पदाहरू जोगाउन सक्यौँ, हाम्रा सम्पदाहरूलाई सफा सुन्दर राख्न सक्यौँ, हाम्रा नदीनालाहरू सफा सुन्दर राख्न सक्यौँ, हाम्रा सम्पदाहरूलाई जीर्णोद्धार गर्न सक्यौँ र त्यसको बोर्डमा विज्ञापन गर्न सक्यौँ भने सबैभन्दा पहिला त्यहाँबाट पर्यटन भित्रिन्छ। इन्डिया र चाइनामा मात्रै हो भने करिब करिब 3 अरबको चाहिँ जनसङ्ख्या छ। चाइनामा बुद्धिस्ट धर्म बढी मान्नुहुन्छ, इन्डियामा बढी चाहिँ हिन्दुस्टहरू छन्, हिन्दू धर्म मान्नेहरू छन्। हामीले यति नजिकको चाहिँ यति ठुलो चाहिँ कन्ट्रीलाई हामीले वास्ता गर्दैनौँ। हामीले कहाँ कहाँ चाहिँ परेका 2 लाख 40 लाख 50 लाख चाहिँ जनसङ्ख्या भएका देशलाई मात्रै टार्गेट गर्छौँ। सबैभन्दा पहिला हाम्रा छिमेकी चाइना र भारतलाई कसरी उहाँहरूलाई चाहिँ हामीले नेपालमा भित्राउन सक्छौँ, त्यो कुरालाई हामी सबैले मध्यनजर गऱ्यौँ र हाम्रा सम्पदालाई जोगाउने, सफा सुन्दर राख्ने र हाम्रा नदीहरूलाई चाहिँ सफा सुन्दर राख्ने, ढलमुक्त बनाउने, बाटोहरूमा धुलो नउड्ने बनाउने, अनि हाम्रा चाहिँ मन्दिरहरूलाई जीर्णोद्धार गरेर हाम्रा चाहिँ पुर्खौँदेखि बनेका मन्दिरहरूलाई विज्ञापन गरेर त्यहाँसम्म पुर्यायो भने पक्कै पनि उहाँहरू चाहिँ यो देशमा आउनुहुनेछ र हाम्रो देशमा चाहिँ पर्यटन चाहिँ भित्रिनुहुनेछ भन्दै मेरो दुई शब्द यही हुन्छ।
धेरै उहरूले सताइरहने किसिमको भएको छ। डाक्टरको भनाइअनुसार 10,000 स्टेप मान्छे, प्रत्येक मान्छे प्रत्येक दिन चाहिँ 10,000 स्टेप हिँड्यो भने त्यो मान्छे स्वस्थ रहन्छ भन्ने किसिमको पनि कुरा आइरहेको छ। यसले गर्दाखेरि हामीले आफू पनि स्वस्थ रहनको लागि पर्यटन डलर खेती गर्नुभन्दा पनि आफू स्वस्थ रहनको लागि पनि कमसेकम केही हिँड्यो भने हामी स्वस्थ रहन्छौँ भन्ने यो किसिमको यसको पदयात्राको सम्पदाको एउटा यो पनि भावना हो कि जस्तो लागेको थियो। यो कुरा चाहिँ छुटिरहेको थियो। हस्, धन्यवाद।
म कञ्चन रावल, म मानसिक क्षेत्रमा काम गर्छु। बेसिकली यो पदयात्रामा हामीहरूले किन हामी यहाँ सबैजना यसरी जोडेको भन्ने कुरामा भिजिट 2020लाई फोकस गरेर राखेको भए तापनि अहिलेको कन्टेक्स्टमा हामी जुन हाम्रो जीवनशैली वास्तवमा एकदमै टेक्निकल भएको छ। हामी सबैजना मोबाइलमा खेल्न रुचाउँछौँ, मोबाइलमा हेर्न रुचाउँछौँ, तर हामी हिँड्दैनौँ। बसले पनि अलिकति अगाडि छोडिदिए पनि कराउँछौँ। र डक्टरले र इभन डब्लुएचओले के भनेको छ भने कम्तीमा 1 घन्टा हिँड है भनेर उसले स्पष्ट भनेछ, शारीरिक र मानसिक स्वास्थ्यको लागि पनि। यो पदयात्राको एउटा अब्जेक्टिभ भनेको हामीले हेल्थलाई अझै पनि मानसिक स्वास्थ्यलाई अगाडि बढाउनुको लागि हिँड्न जरुरी छ। दोस्रोमा हामीसँग भएका सम्पदाहरू जुन छन् हामीलाई नै थाहा छैन। अघि उहाँ हाम्रो भाइसँग बसिरहेको थियो, उहाँले भनिरहनु भएको थियो मलाई, पशुपतिमा हामीसँग एउटा एक प्रकारको यस्तो शिवलिङ्ग छ, रानीबारीमा पनि त्यस्तै, रानी पोखरीमा त्यस्ता त्यस्ता कलाकृतिहरू छ जो हामीलाई थाहा छैन, जो वास्तवमा त्यो मात्रै हेर्दा पनि विदेशी पर्यटकलाई भित्राउन सकिन्छ। हामीलाई विदेशी पर्यटकको आवश्यकता छ, किनभने एकजना विदेशी पर्यटक भित्र्ने बित्तिकै 6,000 9जना नेपालीले रोजगारी पाउँछ। र हामी एकदमै यो कुरामा स्पष्ट हुनु जरुरी छ। भिजिट टु 20को कतै न कतै हाम्रो इकोनोमिक अपलिफ्टमेन्टलाई पनि हो, हामीलाई चाहिन्छ पनि त्यो। त्यस्तै गरेर तेस्रोमा वातावरणलाई हामी यत्रो वर्षको वातावरण सरसफाइ लगाइरहेको, तर पनि सरसफाइ भइरहेको छैन। हामी हिँड्दैछौँ, गफ गर्दै पक्कै पनि हिँड्दैनौँ त्यहाँ, हामी सरसफाइ गर्दै हिँड्छौँ। र हामीसँग भएका यस्ता सम्पदाहरूलाई चिनाउने यी तिन चारवटा उद्देश्यले हामी हिँडिरहेको छौँ। पक्कै पनि हामीले यो भिजिट टु 20लाई सफल पार्नलाई यो शनिबारले केही हामीलाई लेसन लर्निङ दिन्छ, त्यसपछि फेरि हामीलाई अलि अगाडि बढाउनेछौँ। त्यसमा यहाँकै फिडब्याक लिएर यति भन्दै म आफ्नो दुई शब्द यही।